छ। यो हाम्रो गोर्खा ख्रिष्टियन फ़ेलोशिप डिमा हासो हाफलोङ र यसको हेडक्वार्टर चाहिँ सेगुनबारी अन्तर्गत रहेको र यो चाहिँ अहिले हामीले भनौँ यहाँ केही मण्डली मिलेर चाहिँ यो फेलोसिप सुरु गर्दै गएका छौँ र यसबाट चाहिँ हामीलाई तीव्र गतिमा भनौँ लाभ उन्नति भइरहेको छ। त्यसले गर्दाखेरि यो गोर्खा ख्रिष्टियन फ़ेलोसिपले चाहिँ कसैको मण्डली तोड्ने र कतै बिगार्ने काम होइन, सम्पूर्ण गोर्खाहरूलाई जोड्ने काम गर्दै अघि बढिरहेको छ। विशेष गरी यसको भनौँ स्टार्ट चाहिँ 2019मा सुरु गरिकन अहिलेसम्म चल्दै आइरहेको छ र यसको आयोजककर्ता यसलाई जसले चाहिँ सुरु गर्नुभयो र यसको के भन्छ कोअर्डिनेटर भन्नुपर्दा चाहिँ विशेष गरी जहाँ उभिराख्नु भएको छ यहाँ तपाईँले देख्नुहुन्छ मधुरो मधुरो टाइपले उहाँलाई चाहिँ कमल राई भन्छ र साथै यहाँ भनौँ आरपी शर्माज्यू उहाँ तपाईँले देख्नुभएको छ र साथै उपा आनन्द लामा र यहाँहरू धेरै धेरै मिलेर चाहिँ हामीले यस फेलोसिपलाई आयोजन गरिएको छ। र यो फेलोसिपमा चाहिँ तपाईँहरू कसैले हेर्दै गर्दाखेरि यसले चाहिँ धेरै मण्डली बिगार्ने तोड्ने काम गर्छ कि भनेर नसोच्नुहोला, तर यसले चाहिँ हामी गोर्खाहरूलाई जोड्ने काम गरिरहेको छ। त्यसकारण एक दुई कुराहरू म जो चाहिँ भनौँ यसका कोअर्डिनेटरहरू यसलाई सुरु गर्ने जो आयोजककर्ताहरूलाई म एक दुईवटा कुरा सोध्नेछु र त्यो तपाईँ र हामीले यहाँहरूको राय के रहेछ र यो फेलोसिपको राय के छ भन्ने कुरा हामीले बुझ्न सक्नेछौँ। र त्यस्तै गरी आउनुहोस्, हामी सबैभन्दा पहिला आरपी शर्माज्यूलाई जसले चाहिँ यसको सुरु गर्नुभएको थियो उहाँबाट हामी एक दुई कुरा बुझ्नेछौँ। धन्यवाद। जय मसीह मामा।
जय मसीह।
अच्छा, यो फेलोसिप जब हामीले सुरु गरिँदैछ भनेदेखि यसको अगाडितिर हाम्रो विचार विमर्श चाहिँ के छ त?
हाम्रो विचार यही छ कि हाम्रो गोर्खा ख्रिष्टियन फ़ेलोशिप हामीले जोइन गरिएको छ, सुरु गरिएको छ। यसको हाम्रो चाहिँ नि सबै आफ्नो जाति भाइहरू, नेपाली भाइहरू या विश्वासी हुन् या अनविश्वासी, सबै मिलेर जुलेर हामी अगाडि बढ्नको निम्ति आफ्नो आफ्नो भाषा मातृभाषाहरूलाई नबोल्नको निम्ति र आफ्नो मातृभाषामा चल्नको निम्ति र परमेश्वरको राज्य बढाउनको निम्ति, परमेश्वरको राज्यलाई चाहिँ अगाडि बढाएर उहाँको ज्योति बनाएर हामीले चम्काउनको निम्ति र हामी फलेर फुलेर अगाडि बढ्नको निम्ति हामीले यो चाहना गरेर अहिले सुरु गरेका छौँ। परमेश्वरको आशिषले अहिले 5 साल चल्दैछ र परमेश्वरले आउने दिनमा पनि आशिष दिनु भन्ने आशा छ। र जति सुन्नेहरू भाइ बहिनीहरू सबैले चाहिँ यो फेलोसिपलाई अगाडि बढ्नको निम्ति तपाईँहरूले पनि साथ दिएर कोसिस दिएर अगाडि बढ्नु भए राम्रो हुन्छ भन्ने हाम्रो आशा छ। त्यति नै भन्न चाहन्छु।
अन्त एउटा कुरा कि क्रिस्चियनहरूले यसरी हिन्दूहरूलाई जबरजस्ती धर्म परिवर्तन गर्छन् भन्ने विचारहरू यहाँहरूले राख्नुहुन्छ भनेदेखि के भनौँ क्रिस्चियनहरूले जबरजस्ती धर्म परिवर्तन गर्छ त?
क्रिस्चियनहरूले कसैले पनि धर्म परिवर्तन गरेको छैन, किनकि जो परमेश्वरको असली बाटो चाहिँ हामीले देखाउन चाहन्छौँ। जो परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ, उहाँले चाहिँ नयाँ जीवनको बाटो दिनुभएको छ। त्यो बाटो चाहिँ हामीले बनाएको होइन, परमेश्वरले सारा सृष्टिकर्ता परमेश्वरको प्रेम हो। उहाँको प्रेमको द्वारा संसारमा आज फैलिँदै आएको छ। किनकि हाम्रो बाउबाजेहरूले यो चाहिँ जानेको थिएन, बुझेको थिएन, संसारमा अन्धकारमा थिए। आज जति प्राय परमेश्वर पाउनेहरूले चाहिँ त्यो बाटो पाए, छुटकारा बाटो पाए। त्यसमा सबैजनाले जानिदिए, बुझिदिए हुन्थ्यो भन्ने हाम्रो आशाले यो हामीले गरेको पनि, कसैलाई चाहिँ हामीले जबरजस्ती गरेको पनि होइन। र हामीले चाहिँ त्यही हो, परमेश्वरले जो हामीलाई भन्नुभएको छ सारा संसारमा यो प्रेमको वचन बाँड छर भनेर भन्नुभएको छ, त्यही अनुसार हामीले यो बाँडिन्छ, छरिन्छ र जसलाई मन लाग्छ, जसलाई चाहिँ नि त्यसमा परिवर्तन हुन्छ त्यो आउन सक्छ, लेकिन हामीले जबरजस्ती कसैलाई पनि गरिँदैन।
धन्यवाद। र हामीले साँच्चै कोअर्डिनेटर हाम्रो आरपी शर्माबाट सुन्न सक्यौँ भनेदेखि अब यहाँ हाम्रो उपा आनन्द लामाज्यू हुनुहुन्छ, जसले चाहिँ आज यो गोर्खा ख्रिष्टियन फ़ेलोसिपलाई भनौँ सुरु गरेर अगाडितिर कस्तो प्रकारको रूप रङ रेखा लिने हो त्यो सो उहाँले चाहिँ मार्गदर्शक गर्दै आउनुभएको छ। र यहाँबाट पनि हामी यो फेलोसिप को विचार र फेलोसिपको उद्देश्य के हो भन्ने कुरा एक दुईवटा कुरा हामी हाम्रो उपा आनन्द लामाज्यूसँग बुझ्न चाहन्छौँ।
हाम्रो गोर्खा फ़ेलोशिप, गोर्खा ख्रिष्टियन फ़ेलोशिप यो चाहिँ हामीले यहाँ खडा गरेको चाहिँ, यहाँ हामीले बसालेको चाहिँ गरेको चाहिँ किनभने हामी गोर्खाहरू चाहिँ कति रहेछ भन्ने हामी जान्नु पाऊँ र हामी गन्तीमा भेटौँ भनेर गोर्खा फ़ेलोशिप हामी खडा गरेको। आज हामी 5 सालमा जाँदैछु। यस्तै प्रकारले भाइ बहिनीहरू यताउता तपाईँहरू सुन्नु भएको भए भने यसमा सोच विचार गरेर हेर्नुहोला होला। किनभने हाम्रो गोर्खा ख्रिष्टियन फ़ेलोशिप चाहिँ कसैलाई नराम्रो गर्नुको लागि होइन कि हामी सबै एकता हुनुको लागि चाहिँ हामीले चाहेको छ। यस कारणले यो गोर्खा ख्रिष्टियन फ़ेलोशिप हामी खडा अहिले चलिरहेका छौँ। र आज हामी यहाँ काशीपुरमा हामी छौँ र यहाँ यो स्ट्यान्डिङ हाम्रो गोर्खा क्रिस्चियन फेलोसिपको स्ट्यान्डिङ मिटिङको लागि हामी एक दुईजना भए तापनि हामी भेला भएर बातचित गरिरहेका छौँ।
धन्यवाद। र अहिले हामीले जो उपानन्द लामाज्यूबाट हामीले सुन्न सक्यौँ र यहाँ चाहिँ हामीहरूका यस फेलोसिपका सेक्रेटरीज्यू बसिराख्नु भएको छ, जसको नाम चाहिँ सञ्जय शर्मा हो र उहाँ चाहिँ अहिलेसम्म हाम्रो यस फेलोसिपलाई लिड गर्दै र साथै एकजना सिरा जो जवान युथ भाइ पनि हुनुहुन्छ र साँच्चै हाम्रो यो फेलोसिपका सेक्रेटरीज्यूसँग पनि केही हामीहरू बुझ्न चाहन्छौँ कि यस फेलोसिपले चाहिँ अगाडि गएर कस्तो रूप रङ लिने हो र यसको उद्देश्य चाहिँ के हो भन्ने कुरा सेक्रेटरीज्यूसँग पनि हामी बुझ्न चाहन्छौँ। धन्यवाद। जय मसीह।
जय मसीह। हाम्रो विशेष गरी यो हाम्रो गोर्खा ख्रिष्टियन फ़ेलोशिप हामीले किन सुरु गरियो, किन चाहिँ हामीले यसरी चाहिँ अहिलेसम्म आइयो भन्ने कुरा उहाँले सोध्नुभयो। साँच्चै नै यो चाहिँ किनभनेदेखि हामी पूर्व उत्तर भारतमा बसेकाहरू, नर्थ इस्टमा बसेकाहरू, नेपाली जन, नेपाली भाषीहरू जति पनि हामी छौँ, यहाँनिर चाहिँ हामी अरू जातिको बिचमा बसेर हामी सङ्गति गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीलाई अप्ठ्यारो परेको छ आफ्नो भाषामा, आफ्नो मण्डली, आफ्नो यो छैन हाम्रो। यहाँनिर हामीलाई अगुवाई गर्ने, हामीलाई लिड गरेर आफ्नो भाषामा, आफ्नो जाति, आफ्नो प्रेमी जातिमा चाहिँ हामीलाई अगाडि बढाउने मान्छे छैन। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर हामीले थोरै अनि सानो भए पनि हामी दिमा होसा अनि कार्बी आङलङ अनि मेघालय अनि अरू अरू डिस्ट्रिक्टमा आसाम भ्यालीमा बस्ने नेपालीहरू अहिलेसम्म हामी धेरै विश्वासी भइसकेका छौँ, तर हामी एकट्ठा भएर, हामी एकसाथ भएर चल्न सकेको छैन। त्यस कारणले गर्दाखेरि हाम्रो आउने पिँढीको लागि हामीले सोचेर आउने पिँढी हाम्रो पनि हाम्रो नेपाली जाति, नेपाली भाषीहरू चाहिँ आफ्नो भाषामा, आफ्नो जाति, आफ्नो संस्कृति, आफ्नो सबै कुरा नभुलिकन आफ्नो जातिलाई अघि बढाउनुको लागि र ख्रिस्टको परिवार एक अर्कामा चिनजान हुनुको लागि र एकसाथ भएर अघि बढ्नुको लागि चाहिँ हामीले यो फेलोसिप सुरु गरिएको हो। र त्यस कारणले आज हामी थोरै यहाँनिर जम्मा भएका छौँ, धेरै त भइसकेको छैन, अहिले भर्खरै हामीले सुरु गरिएको छ र मण्डलीहरू जम्मा हुँदैछौँ। कोही हाम्रो सिनटहरू, हाम्रो विभिन्न मण्डलीहरू छ, कोही हामी कुन सिनटमा जोइन भएका छौँ, कोही कुन सिनटमा छौँ, हाम्रो डिनोमिनेसन अलग अलगबाट हामी एक भएर चाहिँ हामी गोर्खा जातिहरू चाहिँ यो फेलोसिप हामीले सुरु गरेका छौँ। र आज कतिहरू जोडिनु भएको छैन र म अनुरोध गर्न चाहन्छु कि जति पनि पूर्व उत्तर भारतमा हुनुहुन्छ, हजुरहरूले पनि यो हाम्रो नेपाली आफ्नो भाषामा हामी अगाडि बढ्न सक्नुको लागि हजुरहरू पनि जोडिनुहोला भनी हजुरहरूलाई पनि अनुरोध गर्न चाहन्छु। म धेरै कुरा भन्दिनँ, यति नै भन्दै आउने समयमा फेरि भेटौँला भन्दै जय मसीह।
धन्यवाद छ हाम्रो सेक्रेटरीज्यूबाट पनि हामीले केही राय र फेलोसिपको विचारलाई बुझ्न सक्यौँ, त्यसले गर्दा हामी धन्यवाद छ। र यहाँ एक दुईजना दिदीबहिनी चेलीबेटीहरू पनि हाम्रो बिचमा हुनुहुन्छ र यहाँहरू पनि गोर्खा क्रिस्चियन फेलोसिपमा जोडिएर रहनुभएका आमा दिदीबहिनीहरू हुनुहुन्छ र यहाँहरूलाई पनि म एक दुईवटा कुरा होइन यो फेलोसिपमा कस्तो विचार र के छ भन्ने कुरा म सोध्न मन पर्यो। र यहाँ चाहिँ हामीहरूको फेलोसिपको भनौँ आशा लामाज्यू एभान्जलिस्ट हुनुहुन्छ, एभान्जलिस्ट, र यहाँ हाम्रो आशा थापा दिदीज्यूहरू हुनुहुन्छ, यहाँ आमा दिदीबहिनीहरू सबै बसिराख्नु भएको छ। र विशेष गरी आशा थापाज्यू उहाँलाई म एउटा कुरा सोध्न चाहन्छु। र जय मसीह, हजुरलाई यो गोर्खा क्रिस्चियन फेलोसिपमा जोडिँदै गर्दा कस्तो महसुस भइरहेछ, कस्तो लाग्यो यो फेलोसिप, यो सेवकाईमा चाहिँ कस्तो लागिरहेछ, त्यो एक दुईवटा कुरा म तपाईँसँग बुझ्न मन पर्यो।
जय मसीह। जय मसीह सबैजनालाई।
जय मसीह।
मलाई यो गोर्खा क्रिस्चियन फेलोसिपमा जोडेर एकदमै राम्रो लागेको छ। अन्त मैले यो सोध्छु कि खालि हाम्रो लागि, हाम्रो निम्ति होइन, परमेश्वर हामी सबैको निम्ति आउनुभएको हो। त हामी यो चाहन्छौँ कि हामी गोर्खा क्रिस्चियन फेलोसिपद्वारा सबैजना जति पनि अन्धविश्वासीहरू हुनुहुन्छ, अन्धकारमा हुनेहरू हुनुहुन्छ, उहाँहरू पनि ज्योतिमा आउन सक्नका लागि गोर्खा क्रिस्चियन फेलोसिपले उहाँहरूलाई उत्साह दिनु पाउँदाखेरि बहुतै राम्रो लाग्छ। अन्त हाम्रो लागि मात्रै होइन, अन्त आज हाम्रो छोराछोरीहरू पनि छन्, उनीहरूलाई पनि अघि बढाउनुको लागि उनीहरूको निम्ति पनि हामी उनीहरूको निम्ति सोच्दाखेरि हामी धेरै नै उत्साह छौँ, धेरै नै खुसी छौँ, धेरै नै राम्रो लाग्छ। र यो गोर्खा क्रिस्चियन फेलोसिपलाई हामी अघि बढाउन बहुत नै उत्साह छौँ र अघि पनि हामीले यसै गर्ने गोर्खा क्रिस्चियन फेलोसिपलाई अघि बढाउँछौँ। आशा राख्दछु हाम्रो छोराछोरीले पनि अघि बढाउँछन् भन्ने। धन्यवाद। जय मसीह।
धन्यवाद, धन्यवाद। र हामीले बुझ्न सक्यौँ। र अझै पनि हाम्रो एकजना जो एभान आशा लामाज्यू पनि हुनुहुन्छ, जो चाहिँ एकदमै भनौँ यस फेलोसिपमा चाहिँ भनौँ हरेक तन मन धन सबै कुराले चाहिँ भनौँ मेहनत गरिकन यस फेलोसिपको लागि लागि पर्नुभएको बहिनी आशा लामालाई एक दुईवटा शब्द यो फेलोसिपको विषयमा तपाईँको राय विचार चाहिँ के छ सो अलिकति भनौँ यो हाम्रो इमानुएल गोस्पेल सोसाइटी च्यानलमा आबद्ध भएर रहनुभएका दर्शकवृन्दहरूलाई सुनाइदिनको लागि म तपाईँलाई अनुरोध गर्दछु। जय मसीह।
जय मसीह सबैलाई। जस्तो कि हामीले सुनेर आइरहेछौँ हाम्रो सेक्रेटरीद्वारा अनि हाम्रो गोर्खा क्रिस्चियन फेलोसिपको चेयरम्यानद्वारा हामीले जस्तो सुनेर आएको छौँ, त्यस्तै नै आज हाम्रो यो फेलोसिपले चाहिँ अरूको क्षति गर्ने र अरूलाई नोक्सानी पराउनुको लागि त होइन, तर हामी चाहिँ एउटा उत्साह र एउटा सङ्गति, एउटा मिलमिलाप बढाउनुको लागि चाहिँ हामी आएको हो। किनभने आज हामी नेपाली दाजुभाइ दिदीबहिनी हामी विश्वासीहरू कम्ती छौँ, कम्तीमा पनि हामी छितर बितर भएर बसेको धेरै नै हामी छौँ। यसकारण हामीले चाहिँ यो गोर्खा क्रिस्चियन फ़ेलोशिप हामीले बनाएको चाहिँ किन भन्दाखेरि हामी टाढा नजिकमा बसेको सबै भेला भएर एकसाथ परमेश्वरको महिमा गर्नुको लागि अनि जसले आजसम्म परमेश्वर प्रभु येशू ख्रीष्टको बारेमा जानेको छैनन् तिनीहरूलाई पनि हामीले उहाँको बारेमा, प्रभुको बारेमा बताउनुको लागि चाहिँ हामीले यो सङ्गति र यो फेलोसिप हामी बनाएको हो। र म यही भन्न चाहन्छु कि आज हामी यस ठाउँमा यस फेलोसिपमा जोडेको हामी जतिजना छौँ र जतिजना जोडेको छैनौँ सबैजनालाई म यही भन्नु चाहन्छु कि जोडेकोहरूले चाहिँ अझै नजोड्नेहरूलाई पनि जोडाउनु सक्नुको लागि हामी कोसिस गरौँ होला। र नजोड्नेहरूले चाहिँ हामी एकसाथ मिलिजुली चाहिँ हामीले भन्छन् नि इङ्ग्लिसमा युनिटी स्ट्रेङ्थ जस्तै, यसकारण हामी चाहिँ युनिटी भएर र एकसाथ भेला भएर चाहिँ प्रभुको महिमा गर्नुको लागि हामीले यो फेलोसिप गरेको हो। र म आशा राख्दछु जतिजना यहाँ हेरिराख्नु भएको छ सबैजनाले यही प्रार्थनामा म यही भन्नु चाहन्छु, तपाईँहरू पनि जोड्नुहोला।
फेरि एकजना युवा जसको नाम चाहिँ हो सिरा मिजार, जो यहाँ भाइ पनि एकदमै यस फेलोसिपमा भनौँ जोसिलो भएर बसिराख्नु भएको र यो फेलोसिपलाई चाहिँ धेरै मद्दत पुर्याइराख्नु भएको भाइ जो हुनुहुन्छ, युथ जवान भाइ हुनुहुन्छ। यहाँको जवान भाइ भन्नाले बुझ्नुहुन्छ होला विवाह चाहिँ भएको छैन है। र यहाँ भाइ पनि बसिराख्नु भएको छ र यहाँलाई पनि यस फेलोसिपको विषयमा कस्तो लागिरहेको छ, फेलोसिप चाहिँ मा जोडिएर हजुरलाई कस्तो लागेको छ, सो अलिकति एक दुईवटा कुरा हाम्रो यो इमानुएल गोस्पेल सोसाइटी च्यानलमा जोडिने दर्शकवृन्दहरूलाई बताइदिनको लागि म तपाईँसँग अनुरोध गर्दछु। धन्यवाद। जय मसीह।
जय मसीह। सबभन्दा पहिला त गोर्खा क्रिस्चियन फेलोसिपमा जोडिएर एकदमै खुसी लागेको छ। म पनि पहिलोचोटि आउँदाखेरि एकदमै उत्साह र खुसीको साथमा आएँ। अहिलेसम्म परमेश्वरको आशिषले आउन सक्दछु। र विशेष गरी मेरो भनाइ आफ्नो तर्फबाट भन्न चाहन्छु, गोर्खा क्रिस्चियन फेलोसिपको पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने चाहिँ गोर्खा जो इन्डियामा रहेको जो हामीलाई चिन्ने गोर्खा भनौँ, क्रिस्चियन भनेको विश्वासी भएकाहरू र फेलोसिप भनेको भेटघाट एक जग्गामा हामी सङ्गति गर्नु भन्छ। अनि हामी आज जति पनि युवाहरू छौँ, युवापट्टि म अलिकति भन्न चाहेँ। युवाहरू आज धेरै सोचहरू हुनसक्छ। सबभन्दा पहिला म यो भन्न चाहन्छु, अलग अलग डक्ट्रिन होला, अलग अलग डिनोमिनेसन होला, तर पनि प्रभुमा हामी एकै भएर अलग अलग जग्गामा बस्दा पनि आज हामी एकसाथ हुन सक्नुको लागि गोर्खा क्रिस्चियन फेलोसिपले असल भूमिका निभाएको छ, यो भन्न चाहन्छु। र त्यसमध्ये बिचमा म एउटा कुरो भन्न चाहन्छु कि युवाहरू जति पनि जना जहाँ जहाँ हुनुहुन्छ, अहिले यो समय छ हामी जागृत भएर फेलोसिपलाई अगाडि बढाउने समय हामीलाई एउटा पाएको छौँ। यस समयमा हामी जति निस्किन सक्छौँ, युवाहरूको पनि भूमिका फेलोसिपको लागि बहुत जरुरी छ। गीत गाउनुबाट लिएर, नाच गानाबाट लिएर, आफ्नो भाषाको र बाइबल ट्रेनिङबाट लिएर धेरै कुराहरू हामी पढाइ लेखाइमा पनि हामी अगाडि बढ्नुको लागि धेरै कुराहरू छ हामीले गर्न सक्नुपर्ने, यहाँ हामीले देखाउन सक्छौँ र परमेश्वरमा अगाडि बढ्न सक्छौँ। किन यो म भन्न चाहन्छु भन्दाखेरि अरू ठाउँमा पनि सकिन्छ, तर पनि गोर्खा ख्रिष्टियन फ़ेलोशिप जो आफ्नो भाषा र आफ्नो वजुद र आफ्नो कल्चरललाई जो जोडेर एकसाथ समेटिएको छ, त्यस कुराहरूलाई हामीले आज खोज्नु जरुरी छ। विशेष गरी हामी अलग अलग ठाउँमा बस्दाखेरि अलग अलग जग्गामा हामी बासिन्दा भएर रहँदा पनि हामी जता पनि मिल्छौँ, तर पनि हामी नेपाली, हामी गोर्खाली जति पनि जो नेपाली भाषा बोल्नेहरू गोर्खाली जति हामी छौँ, सबै एकट्ठा भएर आज यो गोर्खा ख्रिष्टियन फ़ेलोसिपलाई अगाडि बढ्न साथ दिनुभयो भने धेरै राम्रो हुन्छ भनेर म युवा एकजना तपाईँहरूको सामुन्ने यही बिन्ती गर्छु। आउनुहोस् गोर्खा ख्रिष्टियन फ़ेलोसिपमा जोइन नभइदा पनि एकबार भिजिट गरेर हेर्नुहोस्। कमजोर होला, सबै कुरा हामीलाई यहाँ फाइदामन्द कुरा नभेटला सोचेको जस्तै पनि, तर पनि हामीले गऱ्यो भने आउने पिँढीहरूको लागि असल हुन्छ भन्ने यो सुसमाचार भन्नु परमेश्वरको तर्फबाट म भन्न चाहेर मेरो कुरा धेरै अगाडि नलैजाइकन अहिलेको समय म यति नै भन्न चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।